Little bit mouth.
Yeah.
Him come speak with you.
Thailand र क्याम्बोडियाको बोर्डरमा आइपुगेको छु र यतातिर चाहिँ पुरै डोजरले काम दुईजना इन्डियन पनि थिए। म त वेटिङ गरिरहेको थिएँ। अब आज मसँग चाहिँ यिनीहरूले घुस माग्ने भयो भन्ने कुरोमा अनि मैले चाहिँ यहाँनिरको क्याम्बोडियाको भिजा, ई भिजाको दुईवटा पेपर निकालिसकेको छु। त्यो क्याम्बोडियाको सिम किनेर यो क्याम्बोडियाको सिममा 15 दिनको लागि चाहिँ या या परबाट पनि ट्रक आइरहेछ है। यत्रो इमिग्रेसनका कर्मचारीले मेरो 300 भात घुस खाइदिए, बचाइदिए। परबाट चाहिँ मलाई उहाँ दाइसँग चाहिँ पठाइदिनु भयो। यहाँको 4 बज्न लाग्यो, म चाहिँ यति बेला खाना खान लागिरहेको छु। पुरै हल्लिँदो रहेछ क्या माथि चाहिँ। आमामामामामा। मलाई चाहिँ आज पुरै कहाँनिर आइरहेको छु, कहाँनिर आइरहेको छु जस्तो भइरहेछ कि। नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। यति बेला म छु थाइल्यान्डको साकियो प्रान्तको वात्ताना नाखोन जिल्लाको यो वाइचोत यहाँनिरको वात मन्दिरमा छु म। र आज चाहिँ हो 17 जुलाई र यहाँनिर चाहिँ म 12 जुलाईमा आएको थिएँ र यहाँनिर चाहिँ म 5 रात सुतेर चाहिँ यहाँबाट चाहिँ म क्याम्बोडियाकोतिर जाँदैछु। यहाँबाट चाहिँ क्याम्बोडियाको बोर्डर त्यति धेरै टाढा छैन। यहाँबाट क्याम्बोडियाको बोर्डर भनेको जम्मा 39-40 किलोमिटर मात्रै छ। आज चाहिँ यहाँबाट म 30-35 किलोमिटर जति पर ठ्याक्कै बोर्डरको नजिकतिर वातहरू पनि रहेछ, गुगलमा हेरिसकेँ, त्यहाँनिर गएर चाहिँ बस्दैछु। तपाईँहरूले यहाँ बसुन्जेल मलाई धेरै नै ठुलो सहयोग गर्नुभयो, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यहाँबाट जाँदैछु। तपाईँ आफ्नो ख्याल गर्नुहोला र राम्रोसँग बस्नुहोला। या या।
พระองค์ทรงช่วยข้าพเจ้าไว้มากในขณะที่ข้าพเจ้าอยู่ที่นี่ ฉันอยากจะขอบคุณมากสำหรับสิ่งนั้น และฉันจะออกจากที่นี่ดูแลและอยู่ให้ดี
या।
โอเค ขอบคุณมาก
उहाँले मलाई के भन्दै हुनुहुन्छ भने ती उहाँले मुरी मुरी धन्यवाद भन्नुभएको छ र यहाँबाट चाहिँ म निस्किँदैछु। यति धेरै घाम भएर, यति धेरै पुरै आँखै हेर्न नआउने भएर चाहिँ म यहाँ बसेको होइन। यहाँनिर चाहिँ यतातिरको पसल पनि छ, तर मैले अघि त्यहाँबाट निस्किने बेलामा चाहिँ यस्तो दुई बोतल पानी निकालेर हालेको थिएँ। त्यहाँ चाहिँ पुरै फ्रिजमा थियो, अनि चिसोहरू जे जे खाए पनि होइन, म त फ्रिजमा जाने निकाल्ने खाने त्यस्तो थियो क्या त्यहाँनिर होइन। त्यहाँनिर एकजनाले मलाई भन्नु पनि भएको थियो, जे जे मन लाग्छ त्यही त्यही निकालेर खाऊ भनेर भन्नुभएको थियो कि त्यो फ्रिजमा भएको चाहिँ तिमीलाई खाँदा आउँछ भन्नुभएको थियो। अनि मैले त्यहाँबाट हिँड्ने बेलामा चाहिँ यो एउटा पनि हालेको थिएँ कि यो चाहिँ यस्तैमा अर्को यताको मतलब यो मिल्क भन्ने हुँदो रहेछ क्या, यस्तोमा यो मतलब यो पनि सोया मिल्क रहेछ होइन, सायद यही नै हो कि होइन। त यस्तैमा अर्को अर्को थियो होइन, यति धेरै मिठो हुने क्या, पुरै त्यो कोल्ड ड्रिङ्क जस्तो नि नहुने क्या, पुरै अर्ग्यानिक जस्तो टाइपको फ्लेभर दिने क्या। मलाई त आज पुरै जिउ दुखेर होइन, सपना हो कि विपना जस्तो भइरहेछ क्या आफैलाई क्या, हिँडौँ नहिँडौँ गर्दै हिँडिरहेको छु क्या। तर रोडमा हिँड्दै गर्दा यसरी चाहिँ हिँड्न नहुने हो होइन। यहाँनिर चाहिँ यो फोहोर फाल्ने डस्टबिन रहेछ है, यस्तो हुन्छ यहाँनिरको फोहोर फाल्ने होइन। म चाहिँ आज होइन पुरै बिरामी हुन्छ जस्तो भइरहेछ क्या, यस्तो टाउको पनि दुखिरहेछ होइन, रुवा पनि हल्का हल्का लागिरहेछ, घाँटी पनि दुखिरहेछ होइन, जिउ पुरै आलस तालस जस्तो भएर हुन्छ नि, गरौँ नगरौँ हिँडौँ नहिँडौँ जस्तै हिँडिरहेको छु म। यतातिरको घरहरू चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। यतातिरको घरहरूमा पनि पुरै डिसोम जस्तो छ है, हाम्रो नेपालतिरको जस्तै। यतातिरको मान्छेहरू पनि यस्तोमा चाहिँ यसरी जोडेर चाहिँ पुरै टिभीहरू हेर्ने रहेछन्। अनि यतातिरको घरको पछाडि चाहिँ साइकल पनि रहेछ है, के के छ यार यता पछाडि, पुरै लुगाहरू यसरी पुरै छपक्कै सुकाउनु भएको रहेछ। अनि यो उसको म यसमा चाहिँ धेरैपल्ट सुतिसकेँ, तर यसको नाम चाहिँ थाहा भएन कि। यस्तो यो पुरै घरको मुनि चाहिँ यता साइडमा चाहिँ यसरी बस्नु छ, सवादी पुरै यसरी बस्नु भएको छ होइन। क्या ह्यान्डसम ह्यान्डसम। यति बेला म चाहिँ यो ठाउँमा आइपुगेँ। यताबाट सिधै गयो भने चाहिँ अर्को ठाउँतिर जाने रहेछ है। यताबाट सिधै गयो भने चाहिँ यो फर्थेत साइडतिर जाने रहेछ। यति बाटो घुमाउनको लागि यत्रो पुरै यो फ्लाइओभर पुरै चढेर आउनु पऱ्यो क्या, यो सबै चढेर आएँ म होइन। परबाट पुरै ट्रक आइरहेको छ है, यत्रो पुरै वेट लिएर आउने चाहिँ यो बाटोमा चाहिँ।
यो फ्लाइओभर कति धेरै झन् बलियो होला कि। आइरहेछ परबाट, यसलाई जान दिउँ, त्यसपछि चाहिँ म जान्छु। यो सामानहरू लिएर सायद यो क्याम्बोडियातिर जाँदैछ यो ट्रक। पुरै हल्लिँदो रहेछ क्या माथि चाहिँ। आमामामामामामामा। यहाँको विकासहरू देखेर चाहिँ मेरो मनमा यति मात्र कुरा आइरहेछ कि हाम्रो देश जस्तो चाहिँ कहिले होला क्या, त्यही नै आइरहेछ क्या सोचमा क्या, त्योभन्दा अरू केही आएको छैन क्या। यतातिर चाहिँ पुरै विद्युतको लाइनहरू पनि रहेछ क्या, विद्युतको लाइनहरू पुरै परसम्म देख्न सकिन्छ। साथीहरू, अनि यति बेला चाहिँ म हाइवेबाट त्यस्तै 3 किलोमिटर जति भित्र छिरेको छु र यतातिरको मन्दिर चाहिँ यस्तो छ। म यहाँ आइपुग्ने बित्तिकै पुरै पानी पऱ्यो कि। अनि यति बेला चाहिँ 4 बजेर 42 मिनट गएको छ यहाँनिरको। यहाँनिर पुरै यसरी काम गरिरहनु भएको छ मस्त। सवादी, सवादी, सवादी। YouTube video, YouTube video, YouTube, YouTube. Yeah, okay. यहाँनिर चाहिँ यसरी सबैजना पुरै काम गरिरहनु भएको छ। एउटै ड्रेस लाउनु भएको रहेछ कि। यो चाहिँ एकदम बबाल बाइक छ है। आमामामा, यस्तो बाइकमा होइन, सायद घुमिएला कुनै दिन, तर मलाई फेरि मेरै साइकल प्यारो छ। अनि यहाँनिर पुरै के को लागि हो होइन, यसरी पुरै धुमधाम मिलाइरहनु भएको छ कि यति धेरै मेहनत गरेर काम गरिरहनु भएको रहेछ होइन। अनि यहाँनिर आएर चाहिँ मैले साइकल चाहिँ त्यहाँनिर राखेँ। अनि यहाँनिर उहाँ भिक्षुलाई गएर चाहिँ मैले उता परबाट आउने बेलामा नि त्यो ट्रान्सलेट गरेको छु क्या, भन्न सजिलो होस् भनेर। म चाहिँ भगवान् गौतम बुद्धको जन्मभूमि नेपालबाट आएको। अनि म चाहिँ यस्तै मन्दिरमा सुत्दै हिँडिरहेको छु, मलाई आज एक रात सुत्नको लागि चाहिँ दिनु होला, म चाहिँ भोलि क्याम्बोडिया जान्छु भनेर मैले परबाट नै ट्रान्सलेट गरेर लिएर आएको थिएँ, स्क्रिनसट गरेर। अनि त्यो उहाँलाई पर देखाइदिएँ, अनि उहाँले यतातिर पठाइदिनु भयो। अनि यहाँनिर आइसके पछाडि चाहिँ उहाँहरूले चाहिँ मलाई होटल देखाइदिनु भयो। अनि मैले त्यसपछि उहाँ एकजनाकोबाट चाहिँ हटस्पट छोडेर मेरोबाट चाहिँ ट्रान्सलेट गरेर उहाँहरूलाई देखाइदिएँ। मसँग चाहिँ एकदम कम पैसा छ, म हिजो बेलुका नि मन्दिरमा सुतेर आएको भन्ने कुराकानी गरेँ होइन। Yeah, I am going this.
You wait little bit, monk.
Yeah.
Him come speak with you.
Okay, okay. उहाँहरूको केही बुझ्या भए त मरिजाउँ कि। उहाँहरूलाई म एकपल्ट ट्रान्सलेट गर्न पनि दिन्छु।
You wait, wait little bit.
Wait, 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 wait.
Okay, you can.
म उहाँलाई एकपल्ट ट्रान्सलेट गरेर भन्ने गर्छु।
ไหนจะบอก
Okay, okay, Thai, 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 Thai.
พูดไทย พูดไทย เขาแปลของเขานี่แหละ อ๋อค่ะ เดี๋ยว คุณรออยู่ตรงนี้ เดี๋ยวพระมา เออ Wait ก่อน
Wait. एकछिन। ए, okay, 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 okay. Okay, okay. उहाँले मलाई के भन्दै हुनुहुन्छ भने यहाँनिर एकछिनको लागि चाहिँ पर्खनुहोस् भनेर भन्दै हुनुहुन्छ। साथीहरू, अनि परबाट चाहिँ मलाई उहाँ दाइसँग चाहिँ पठाइदिनु भयो। अनि उहाँ दाइ चाहिँ यो बाइकमा आउनुभयो भने, अनि म चाहिँ साइकलमा आएँ र मैले साइकल चाहिँ यहाँनिर राखिसकेको छु। यहाँनिर आइसके पछाडि चाहिँ अनि आजको रात चाहिँ मलाई यहाँनिर सुत्नु भनेर भन्नुभएको छ। अनि उहाँसँग थप कुराकानी गर्न खोजेको, उहाँको मोबाइलमा चाहिँ उहाँको मोबाइलबाट हटस्पट छोडेर तर कनेक्टै गराउन सकेन, किनकि उहाँको फोनको चाहिँ स्क्रिन फुटेको रहेछ। त्यसपछि यता बाहिर पर गएर चाहिँ अनि त्यहाँबाट घरमा गएर चाहिँ वाइफाई, त्यहाँनिरको वाइफाई मेरो मोबाइलमा कनेक्ट गरेर अनि उहाँलाई चाहिँ कनेक्ट गरेर उहाँसँग कुराकानी गरेँ। अनि उहाँलाई चाहिँ खासमा के किन सोध्न खोजेको थिएँ भने यहाँ चाहिँ शौचालय कहाँ छ भनेर सोध्न खोजेको थिएँ। आजको शौचालय चाहिँ त्यहाँनिर रहेछ है। चाहिँ यही बाइकमा आउनुभएको, बाहिर चाहिँ पुरै पानी परिरहेछ होइन। आजको रात चाहिँ म यहाँनिर सुत्दैछु। अनि उहाँलाई मैले भनेँ, मैले आज केही पनि खाएको छैन, केही खानेकुरा दिनुहुन्छ भनेर भनेको। अनि उहाँले त पुरै दुःख गरेर पुरै मलाई पुरै यो चाउचाउको लिएर आइदिनु भएको छ क्या, चाउचाउ पुरै बनाएर होइन। आज चाहिँ म यही खाएर सुत्दैछु। यता बाहिरतिर पनि घरहरू छ होइन क्या, म त यो मन्दिरकै, अनि त्यहाँनिर गएर बनाएर लिएर आइदिनु भएको छ। अनि पानी पनि दुई बोतल लिएर आइदिनु भएको छ। Okay, thank you very much. ขอบคุณค่ะ. Okay, bye bye. So त्यही नै हो। अनि अब आज चाहिँ म यहाँनिर सुत्दैछु। गुड मर्निङ साथीहरू, अनि आज अर्को दिन। हिजो बेलुका चाहिँ म यही ठाउँमा सुतेँ। मेरो हल्का रुघा लागे जस्तो भएछ क्या, पुरै नाकै अर्कै साउन्डै अर्कै अर्कै आएको जस्तो भइरहेछ। हिजो बेलुका चाहिँ म यही ठाउँमा सुतेँ है। मैले यो फ्यानलाई चाहिँ परबाट उठाएर यहाँनिर लिएर आएँ। यति ठुलो डसनामा चाहिँ म कति दिनपछि सुतेको क्या होइन। अनि एकदमै मिठो निन्द्रा लाग्यो। बेलुका चाहिँ सुत्न डर डर लागिरहेको थियो। अनि त्यसपछि मैले यहाँनिर चाहिँ एउटा काम गरेँ है, होइन। अनि हिजो बेलुका चाहिँ मैले के गरेँ भने यो गेट लगाइदिएर होइन, यहाँनिर चाहिँ मैले यहाँनिर मसँग भएको यो चाबी लगाइदिएँ क्या बाहिरबाट क्या, यो मेरो साइकल चोरी नहोस् भनेर क्या। अनि यो चाबीलाई चाहिँ यतापट्टि साइडमा राखेँ कि। यहाँबाट मैले न्युछौने पनि निकालेर यहाँनिर राखिसकेँ। हिजो बेलुका यस्तै अवस्थामा थियो यो मैले निकाल्ने बेलामा। मेरो पछाडि छ 7-Eleven र 7-Elevenमा आएर चाहिँ मैले यहाँनिर चाहिँ एउटा कफी किनेँ। यो कफीको चाहिँ मलाई यहाँनिरको 15 भाट पर्यो। हिजो बेलुका नि मैले यस्तै खाएको थिएँ।
यो कफी छ र मैले यहाँनिर राखेको छु र एकदमै अति नै मिठो हुन्छ है त्यो कफी। त्यसपछि यहाँनिर चाहिँ मेरो यो यहाँनिरको थाइल्यान्डको सिक्काहरू छ कि, यहाँनिर ठ्याक्कै 23 भाट रहेछ होइन। जम्मा त्यो र यो जोडेर चाहिँ ठ्याक्कै 2 रुपियाँ मात्रै पुगेन क्या, 38 भाट मात्रै पुग्यो। यदि 40 भाट पुगेको भए चाहिँ म यहाँ खानै खान्थेँ होइन, त्यही पनि अब हेरौँ। अनि यतातिर चाहिँ किन आएको भने, मेरो चाहिँ उता क्याम्बोडियाको ई भिजा छ कि, अनलाइन भिजा छ। अनि मेरो चाहिँ मोबाइलमा छ। अनि त्यसलाई चाहिँ फोटोकपी, दुईवटा फोटोकपी गरेर निकाल्नु पर्ने हुन्छ। अनि त्यही भएर मैले त्यहाँनिर सोधेँ मैले फोटोकपी कतातिर हुन्छ भनेर, तर कसैले बुझेन। अनि एकजना मैले भेटाएको छु, अनि उहाँले चाहिँ पर मार्केटमा मलाई लिएर जाँदै हुनुहुन्छ। मेरो साइकल पर नै छ, मैले लकहरू पनि लगाएको छैन कि चोरी हुन्छ कि के थाहा होइन। सो तर यहाँनिर नहोला, यहाँनिर मान्छेहरू एकदमै इमान्दार छन् होइन। यहाँनिरको फोटोकपी गर्ने यो पसल चाहिँ यस्तो रहेछ है, एकदमै ठुल्ठुलो मेसिनहरू रहेछ यहाँनिर। यतापट्टि साइडमा पनि छ क्या, यो पुरै ठुलै रहेछ यहाँनिरको पसल। अनि मैले चाहिँ यहाँनिरको क्याम्बोडियाको भिजा, ई भिजाको दुईवटा पेपर निकालिसकेको छु। मेरो चाहिँ वाट्सएपमा थियो, अनि वाट्सएपबाट उहाँलाई मैले मेल पठाइदिएँ। अनि त्यसपछि यो दुईवटा पेपर चाहिँ निकालेको छु मैले होइन। कति धेरै महँगो रहेछ क्या, यो एउटा निकालेको यहाँनिरको 10 भाट रे क्या, 10, अनि यो निकालेको 10 होइन। एकदमै महँगो रहेछ, तर क्वालिटी एकदम दामी आएको छ है, राम्रो छ। यति बेला चाहिँ म फेरि 7-Eleven आइसकेँ, परबाट आएको। र मेरो साइकल चाहिँ चोरी हुन्छ कि भन्ने एकदम डर लागिरहेको थियो क्या, थाइल्यान्ड हो नि त होइन। मैले यो लक त मसँग थियो कि, यो छ मसँग, तर मैले यो लक पनि नलाइकन गएको थिएँ कि। साइकल जस्तो छोडेको थिएँ त्यस्तै रहेछ। अनि उहाँले नै हो मलाई पर फोटोकपी गर्न लगिदिनु भएको। उहाँलाई thank you so much भनेर उहाँलाई मैले चाहिँ यो टोकन अफ लभ, यो हाम्रो देशको राष्ट्रिय झन्डाको यो मैले बोकेर हिँडेको छु। यो चाहिँ मलाई एकदमै धेरै सहयोग गर्ने मान्छेलाई चाहिँ यो मैले लगाउँदै आइरहेको छु। उहाँलाई पनि मैले लगाइदिएँ। यार उहाँलाई चाहिँ भगवान्ले नै पठाएको होला जस्तो लाग्छ क्या मलाई क्या होइन। उहाँलाई यता फोटोकपी गर्न कतातिर पाउँछ भनेको उहाँले आफ्नो घरमा लगेर त्यसपछि पर फोटोकपी गर्ने ठाउँमा पुर्याएर होइन, यति ठुलो हेल्प गर्नुभयो। अनि यहाँबाट ठ्याक्कै पोइपेट बोर्डर ठ्याक्कै 7.4 किलोमिटर देखाइरहेछ। अनि उहाँहरू चाहिँ यसरी पनि सुर्ती खानु हुँदो रहेछ क्या, यताको यो जुन यो बाँसको पातमा बेरेर होइन। अब आज थाहा छैन म क्याम्बोडिया छिर्न पाउने हो या नपाउने हो। मेरो एकदम डकुमेन्टहरू त एकदमै स्ट्रङ छ होइन। थाइल्यान्डमा मैले एकदम धेरै नै माया पाएँ कि म नेपालबाट थाइल्यान्ड आउने बेलामा त्यति धेरै खुसी थिएँ, अनि त्यति धेरै दुःखी पनि छु क्या म थाइल्यान्ड छोड्दै गर्दाखेरि। अनि थाहा छैन अब क्याम्बोडियामा के कस्तो सहयोग पाउने हो नपाउने हो होइन। तर भगवान्सँग एउटै प्रार्थना छ मेरो कि मैले थाइल्यान्डमा जस्तै असल मान्छेहरू भेट्न सकौँ। त्यो त उल्टो क्या मलाई होइन, तपाईँलाई अरू केही म मद्दत गर्न सक्छु भनेर सोध्नुभयो, तर मैले भयो तपाईँले यति सहयोग गर्नुभएको पनि तपाईँलाई धेरै धेरै धन्यवाद भनेर पठाइदिएँ होइन। र यहाँबाट पनि चाहिँ अगाडि बढ्दैछु, ट्याक्कै 10 बजेर 7 मिनट गइसकेको छ। त्यति बेला म यो थाइल्यान्ड र क्याम्बोडियाको बोर्डरमा आइपुगेको छु र यतातिर चाहिँ पुरै डोजरले काम गरिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर पनि पुरै एकदमै धमाधम काम भइरहेको रहेछ कि। यहाँनिर चाहिँ धेरै नै अस्तव्यस्त हुने रहेछ कि। यहाँनिर आइसके पछाडि यहाँनिर इमिग्रेसन कहाँ छ भनेर सोध्नुको लागि पुरै सोधेर पुरै उता उता भित्रभित्र कता हो कता छिरेर होइन, एकछिन तनाव भएर होइन, इमिग्रेसन भन्छु सबैलाई सोध्छु, यहाँनिर कसैले बुझ्दै नबुझेर तनाव भइदिरहेको कि। अनि खासमा चाहिँ कस्तो हुन्छ भने अब यहाँबाट मैले थाइल्यान्ड छोड्ने बेलामा पनि यहाँनिर चाहिँ थाइल्यान्ड छोडेको भनेर चाहिँ पासपोर्टमा स्ट्याम्प लाउनु पर्ने हुन्छ क्या। अनि त्यो भइसके पछाडि मात्र म क्याम्बोडिया चाहिँ इन्ट्री गर्न पाउँछु। अनि क्याम्बोडियामा पनि इन्ट्री गरेर चाहिँ त्यहाँनिरको चाहिँ म त इमिग्रेसनबाट चाहिँ क्याम्बोडिया इन्ट्री भएको भनेर मेरो पासपोर्टमा स्ट्याम्प पनि लाग्नुपर्छ कि। एकदमै धेरै नै तनाव भयो होइन। मैले बल्ल बल्ल यो बोर्डर भेटेको छु। अब यहाँनिर नै होला जस्तो लाग्छ, यहाँ डिपार्चर भनेर लेखेको छ त्यहाँनिर। साथीहरू, अनि यति बेला चाहिँ म माथि गएर थाइल्यान्डबाट चाहिँ म आधिकारिक रूपमा चाहिँ छोडेको भनेर चाहिँ मेरो पासपोर्टमा स्ट्याम्प पनि लागिसकेको छ। र त्यहाँनिर चाहिँ अलि बेर लाइनमा बस्नु पऱ्यो होइन, धेरै नै हुँदो रहेछ। अनि एउटा कुरो यहाँनिर मैले के काम गरेँ भने मैले चाहिँ थाइल्यान्ड फेरि आउने भनेर रिइन्ट्री भिजा पनि लिएको छु। त्यसको चाहिँ मलाई यहाँनिरको 1300 भाट पऱ्यो। त्यो भनेको नेपाली 4771 रुपियाँ जति हुन आउँछ नेपाली चाहिँ। यहाँनिर यो रिइन्ट्री भिजामा डेट हेरेको होइन, 12 अगस्तसम्म चाहिँ त्यसको डेट रहेछ क्या, एक महिना जतिको मात्रै हुने रहेछ क्या। अनि त्यही भएर फेरि यहाँनिर आइसके पछाडि चाहिँ नलिएको भए नि हुन्थ्यो जस्तो, नलिनु पर्ने चाहिँ जस्तो फिल भयो क्या मलाई, महसुस भयो क्या। किनकि अब म एक महिनामा फेरि थाइल्यान्ड फर्किने भन्ने छैन नि त, अब क्याम्बोडिया कति बसिन्छ थाहा छैन। अहिले साथीहरू, यति बेला चाहिँ म यो ठ्याक्कै बोर्डरमा आइपुगेको छु र अहिले म छिर्न लागेको जुन यो बोर्डर चाहिँ थाइल्यान्ड र क्याम्बोडियाको एकदम पपुलर फेमस बोर्डर हो होइन। र यो बोर्डरको नाम चाहिँ पोइपेट बोर्डर हो।
र यहाँ यो बोर्डरलाई चाहिँ होइन, एकदमै यो क्राइसिस, एकदमै धेरै नै घुसखोरी हुने बोर्डरको रूपमा पनि चिनिने रहेछ। कि मैले युट्युबमा धेरै भिडियोहरू हेरेँ यो बोर्डरको बारेमा, अनि बोर्डरमा धेरै नै मतलब घुसहरू माग्छन् रे। अब हेरौँ कस्तो किसिमको अनुभव हुन्छ। र आज चाहिँ 18 जुलाई हो। विश्व साइकल यात्राको क्रममा यति बेला म थाइल्यान्डलाई छोडेर क्याम्बोडियातर्फ चाहिँ प्रवेश गर्न चाहिँ लागिरहेको छु। र फाइनली साथीहरू, यति बेला चाहिँ म माथि गएर मेरो पासपोर्टमा स्ट्याम्प लगाएर पनि आइसकेँ। माथि चाहिँ मेरो चाहिँ पुरै सातो गयो क्या होइन। आज उसै पनि भोकले पुरै मेरो मुखै कस्तो कालो देखिरहेछ होइन। झन् माथिको एक्सपिरियन्सहरू त अब तपाईँहरूलाई म अलिकति पर गएर सुनाउँछु होइन। यति बेला चाहिँ यहाँनिरको 1 बजेर 37 मिनट गइसकेको छ। मैले आज त्यही बिहान खाएको त्यही पाउरोटी र त्यही कफी मात्रै हो, अरू केही पनि खाएको छैन। यहाँनिर चाहिँ धेरै सङ्घर्षका साथ यो क्याम्बोडियाको सिम किनेर यो क्याम्बोडियाको सिममा 15 दिनको लागि चाहिँ म डाटा चाहिँ हाल्न चाहिँ लागिरहेको छु। उहाँले मलाई धेरै नै सहयोग गरिरहनु भएको छ। मेरो साइकल यहाँनिर छ। यो चाहिँ क्याम्बोडियाको पोइपेट बोर्डर भयो। सो ओके, फाइनली साथीहरू नि, यति बेला म क्याम्बोडिया प्रवेश गरे लगत्तै मैले यहाँ एकजना नेपाली दाइ भेटाएको छु। अनि उहाँले चाहिँ मेरो टिकटकमा भिडियो हेर्नु भएको थियो। अनि दाइले मलाई म्यासेज गर्नुभएको थियो, क्याम्बोडियामा केही पऱ्यो भने सहयोग गर्छ भनेर भन्नुभएको थियो। अनि उहाँसँग भेट हुन्छ हुँदैन एकदम कन्फ्युजन भइरहेको थिएँ। अनि यहाँनिर अहिले सिम हालुन्जेल चाहिँ त्यहाँनिर चाहिँ मैले सोधेँ, उहाँलाई चाहिँ कल गरेँ। उहाँको सुरुमा चाहिँ कल रिसिभ भएन, अनि फेरि पछि चाहिँ उहाँसँग चाहिँ कुराकानी भयो। अनि उहाँ चाहिँ यो क्यासिनोमा काम गर्नुहुँदो रहेछ। अनि अहिले पानी परिरहेको छ कि अघि यहाँनिर, अघि नै पुरै मेरो पानी परेर पुरै साइकल भिजिरहेको थियो। त्यहाँ इमिग्रेसनमा पनि क्लियर गरेर बाहिर निस्किने बेलामा पुरै मेरो साइकल सबै भिजिरहेको रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको चाहिँ अब 3 बजीदेखि ड्युटी स्टार्ट भयो अरे। यति बेला चाहिँ ठ्याक्कै यहाँनिरको 3:30 हुन लागिसक्यो, 3 बजेर 24 मिनट गइसक्यो। अनि उहाँले भन्दै हुनुहुन्छ यता साइडमा होटलहरू पनि छ, होटलमा बस्नुहोस् त नत्र भनेर कुराकानी गर्नुभयो। तर यतातिर चाहिँ यो होस्टलमा बसेको चाहिँ त्यो नेपाली 2500 भन्दा बढी बढी पर्न आउने रहेछ। त्यही भएर मलाई चाहिँ डर लाग्यो। अनि दाइले म त यतातिर म त पैसाको तयारी गरिदिन्छु नि त, म त पैसा म व्यवस्थापन गरिदिन्छु नि त, राति मेरो 12 बजे ड्युटी अफ हुन्छ, त्यसपछि त साइडतिर घुम्न जाउँ भन्ने कुराकानी गर्नुभयो। पानी पनि परिरहेको छ, म के गरौँ भन्ने सोचिरहेको छु। दाइलाई मैले धेरै नै वेटिङ गराएँ। सो दाइलाई thank.
हुँदैन,
हजुर।
ड्युटी जान लाग्छु अब बेला बेलुका भेटौँला है।
हाम्रो दाइको घर चाहिँ कुन ठाउँ दाइ नेपाल?
गैँडाकोट हो।
गैँडाकोट हो?
गैँडाकोट, अमरापुरी।
अमरापुरी।
टाढी भन्छ।
ओहो, सो गुड। नेपालबाट यति धेरै टाढा आएर नेपाली त्यो उस भेट्दै गर्दाखेरि चाहिँ बहुत खुसी लाग्ने।
त्यही हो, अब हामीलाई पनि खुसी लागिहाल्छ नेपालीहरू भेट्दा त होइन, विदेशको ठाउँमा।
हजुर।
त्यही हो ल।
यहाँको 4 बज्न लाग्यो। म चाहिँ यति बेला खाना खान लागिरहेको छु। यो चाहिँ मेरो क्याम्बोडियामा आएर पहिलोपटक यहाँनिरको खानाको स्वाद लिन लागिरहेको छु। यो चाहिँ सुँगुरको मासु हो र पोर्क हो र यहाँनिर चाहिँ भात छ। अनि यहाँनिर चाहिँ यो के हो, काँक्राहरू के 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 छ। अनि यहाँनिर चाहिँ रस पनि छ। यति बेला चाहिँ म यहाँनिरको एउटा वातमा आइपुगेको छु। यहाँनिरको यति बेला 6 बजेर 8 मिनट गइसकेको छ। अनि आज चाहिँ इमिग्रेसनकै कामले गर्दाखेरि चाहिँ म एकदमै प्रेसरमा भएँ क्या। Welcome to Kingdom of Cambodia. यति बेला म आधिकारिक रूपमा क्याम्बोडिया प्रवेश गरिसकेको छु। तर तपाईँहरूलाई यहाँनिर म तीनवटा बुँदामा आफ्ना कुराहरू भन्न गइरहेको छु। पहिलो बुँदामा म थाइल्यान्ड छोड्दाखेरि के के समस्याहरू भोग्नु पर्यो र दोस्रो बुँदामा क्याम्बोडिया प्रवेश गरिसके पछाडि इमिग्रेसनमा मलाई के के कुराहरू सोधियो र तेस्रो बुँदामा म आजको रात कहाँ बस्दैछु भनेर। कुरा सुरु गरौँ पहिलो बुँदाबाट। जब म थाइल्यान्ड छोड्नको लागि थाइल्यान्डको इमिग्रेसनमा गएँ, त्यहाँनिर मैले रिइन्ट्री भिजा लिनको लागि प्रोसेस गरेँ र त्यहाँनिर चाहिँ धेरै लाइन भएको कारणले म त्यहाँनिर झन्डै लगभग 1-1.5 घन्टा जति त्यहाँनिर चाहिँ म वेटिङ लिस्टमा बस्नु पर्यो। र त्यसपछि मलाई त्यहाँनिरको एकजना कर्मचारी, उनको ड्रेस त थिएन, तर उनले मलाई एउटा बन्द कोठामा लिएर गए र त्यहाँनिर रिइन्ट्री भिजा लिनको लागि 1300 भाट लाग्ने कुरा बताउनु भयो र त्यसपछि मैले 1300 भाट निकालेर दिएँ। तर जब मैले 1300 भाट निकालेर दिएँ, मैले सोचिरहेको थिएँ 1300को त्यो ब्याङ्किङ डिपोजिट बिल दिनुहुन्छ होला अथवा केही हुन्छ होला भन्ने सोचिरहेको थिएँ एउटा कुरा। अनि अर्को कुरा, मैले स्टिकर भिजा नै पाउँछु होला रिइन्ट्री भिजा भन्ने थियो, तर स्ट्याम्प मात्रै लाग्ने रहेछ। अनि त्यस पछाडि चाहिँ के भयो भने म त्यहाँबाट निस्केर क्याम्बोडिया आइसके पछाडि मैले हेरेँ र तर त्यहाँनिर चाहिँ मलाई 1000 भाटको मात्रै ब्याङ्किङ डिपोजिट जुन त्यो स्लिप चाहिँ पासपोर्टमा स्ट्याच गरेर राखिदिनु भएको रहेछ। यसरी हेर्दै गर्दा थाइल्यान्डको इमिग्रेसनका कर्मचारीले मेरो 300 भाट घुस खाइदिए, पचाइदिए। र अब कुरा गरौँ 2 नम्बरमा। र जब म थाइल्यान्ड छोडेर क्याम्बोडियाको इमिग्रेसनमा म छिरेँ र त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ मसँग चाहिँ ई भिजा छ। ई भिजा भएको मान्छेले चाहिँ के के प्रोसेस गर्नुपर्छ भनेर मैले त्यहाँनिर सोधेँ त्यहाँको स्टाफलाई, इमिग्रेसनको स्टाफलाई। र उहाँहरूले चाहिँ एउटा फर्म भर्नुपर्छ भन्नुभयो, त्यो अनअराइभल फर्म। र त्यसमा छोटो मैले फर्म सम भरिदिएँ। त्यहाँनिर चाहिँ नर्मल्ली आफ्नो पासपोर्ट नम्बर, ठेगाना, सबै कुराहरू त्यहाँनिर चाहिँ मैले भरिदिएँ। र त्यस पछाडि चाहिँ के भयो भने म भोकले आफै एकदम निलो कालो भइरहेको थिएँ, एकदमै धेरै नै डर लागिरहेको थियो मलाई त्यहाँनिरको इमिग्रेसनमा, क्याम्बोडियाको इमिग्रेसनमा, यहाँनिरको इमिग्रेसनमा। अनि त्यसपछि म लाइनमा बसिरहेको थिएँ। अनि एउटा त्यहाँनिरको पुलिस आयो र पुलिस आएर चाहिँ मलाई के भन्यो भने, उसले मलाई नबोलाइदिएको भए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो, तर उसले चाहिँ मलाई बोलाएर लग्यो कि भित्र सेक्रेट रुममा लगेर राख्यो। त्यहाँनिर दुईजना इन्डियन पनि थिए। म त वेटिङ गरिरहेको थिएँ। अब आज मसँग चाहिँ यिनीहरूले घुस माग्ने भयो भन्ने कुरोमा म एकदम 99% जस्तै भइरहेको थिएँ। तर एकछिन त्यहाँनिर लगभग 15-20 मिनट जति चाहिँ त्यहाँनिर चाहिँ म वेटिङ गरेँ। र त्यसपछि मलाई एउटा बन्द कोठामा चाहिँ लगे, एकजना चाहिँ लग्यो मलाई बन्द कोठामा। र त्यहाँनिर गएर चाहिँ मेरो पासपोर्टहरू चेक गर्यो। अनि त्यो पासपोर्टमा के हेरिरहेको छैन उसले, जस्ट मैले सोचिरहेको छु कि उसले मसँग पैसा लिन म खोजिरहेको, उसले मलाई त्यो कुरु जस्तो मात्र दिइरहेको छ कि। एकदमै डर लागिरहेको थियो मलाई, गो ब्याक नेपाल त भनिन्छ कि भनेर। तर पनि मसँग थाइल्यान्डको रिएन्ट्री भिजा थियो, उनीहरूले गो ब्याक भनिदिइहालेछ भने थाइल्यान्डै फर्किउँला भन्ने पनि सोचिरहेको थिएँ। तर एकदमै डर लागिरहेको थियो मलाई। अनि त्यो उसले चाहिँ तँसँग कति पैसा छ भनेर सोध्यो। मसँग 1000 डलरभन्दा माथि छ भनेर भनिदिएँ र मसँग क्यास चाहिँ 200 डलरभन्दा माथि छ भनेर मैले भनेँ। त्यसपछि उसले मलाई ब्याङ्किङ अकाउन्ट देखा भनेर भन्यो र ब्याङ्क अकाउन्टमा चाहिँ मेरो 144 डलर थियो कार्डमा र त्यो कुरो मैले देखाइदिएँ। अनि त्यसपछि नेपालको ब्याङ्कमा चाहिँ, यो ब्याङ्कमा चाहिँ मेरो आफ्नै दाइ काम गर्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ मलाई म्यानेज गरिदिनुहुन्छ चाहिएको बेलामा भन्ने कुराकानी गर्दै अनि के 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 सोधिरहेको थियो। अनि खासमा तिमीहरूलाई अनअराइभलै भिसा छ, तर यो ई भिजा चाहिँ किन लिस् भनेर भने, मलाई पैसा बोकेर हिँड्न डर लाग्छ, त्यो भएको कारणले चाहिँ म अनलाइनबाट एप्लाई गरेर लिएको भनेर चाहिँ त्यहाँनिर मैले भनेँ। अनि उसले धेरै कुराहरू सोधे त्यहाँनिर। अहिले मैले त्यो तपाईँहरूलाई भनेको जस्तो त्यो बेला माहौल थिएन, किनकि म पुरै रातो पिरो भइरहेको थिएँ, निलो कालो भइरहेको थिएँ, किनकि भोक पनि लागिरहेको थियो, एकदमै थरथर भइरहेको थियो, पुरै पिसाबै फुत्केला जस्तो भइरहेको थियो कि, आउला जस्तो भइरहेको थियो कि। त्यसपछि उसले मलाई बाहिर निकालेर लाइनमा राखिदियो र मलाई चाहिँ एक महिनाको चाहिँ यहाँनिर बस्न पाउने चाहिँ यो स्ट्याम्प लगाइदियो। र अन्तिम बुँदा 3। र त्यसपछि म इमिग्रेसन फेस गरेर चाहिँ क्याम्बोडिया इन्ट्री गरेँ। र इन्ट्री गरिसके पछाडि चाहिँ सुरुमा चाहिँ मैले त्यहाँ सिम लिएँ। सिम लिन मलाई धेरै नै गाह्रो भयो, किनकि मैले त्यहाँनिर भाषा ट्रान्सलेट गरेर कुराकानी गर्नको लागि पनि मसँग डाटा नै थिएन। मसँग थाइल्यान्डको सिममा डाटा भएको भए चाहिँ मैले त्यहाँनिर कुराकानी गर्न सक्थेँ ट्रान्सलेट गरेर। मरिमरि त्यहाँनिर चाहिँ एउटा पसलमा चाहिँ पुरै त्यो हाम्रोतिर चाहिँ मतलब अलिकति आधिकारिक तरिकाले कुनै मोबाइल पसलतिर, कुनै टेलिकमको उसतिर चाहिँ बेचिरहेको हुन्छ नि त, तर त्यहाँनिर चाहिँ खुद्रा एउटा सानो गाडा जस्तोमा चाहिँ बेच्ने चाहिँ सिम। र त्यहाँनिर चाहिँ मैले 300 भाट तिरेर चाहिँ मैले सिम किनेँ। र त्यो सँगसँगै मैले त्यहाँनिर चाहिँ डलरको रिचार्ज पनि हालेँ। जम्मा टोटल चाहिँ मलाई 300 भाट पऱ्यो। र त्यसपछि चाहिँ मैले करेन्सी चेन्ज गरेँ। नेपालमा चाहिँ पैसालाई चाहिँ रुपियाँ भनिन्छ भने थाइल्यान्डमा चाहिँ भाट भन्छन् र यहाँनिर चाहिँ रियल भनेर भन्छन् होइन। अनि मैले त्यहाँनिर चाहिँ यहाँनिरको थाइल्यान्डको भाट दिएर यहाँनिरको मैले रियल चाहिँ एक्सचेन्ज गरेँ। र त्यसपछि मैले नेपाली दाइलाई भेटेँ। नेपाली दाइसँग भेटघाट गरेर कुराकानी गरेर अनि उहाँले आज एक रात होटलमा बस्नु भनेर भन्नुभयो, तपाईँले हेरिसक्नु भएको छ। र त्यसपछि म त्यहाँबाट निस्केर एकदमै भोक लागिरहेको थियो, एउटा होटलमा म चाहिँ खाजा खान गएँ। त्यहाँनिर चाहिँ मैले भातै खाएँ। र त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ मैले सोचेँ, एकपल्ट होटलतिर बुझ्नु जानु पऱ्यो भनेर। हुन त दिन पुरै बाँकी थियो, तर पानी परिरहेको थियो। अनि नयाँ देशमा अब सुरुको दिन बिजोग हुन्छ भन्ने पनि सोचेँ। र त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ म एउटा वाटमा जानुभन्दा अगाडि चाहिँ म एउटा होटलमा गएँ। त्यहाँनिर 600 भाट भन्यो, 300 गर्न मिल्दैन भनेको अर्को होटलमा जा भनेर भनिदियो क्या। त्यसपछि मैले त्यहाँनिर वाट सर्च गरेको, यहाँनिरको बुद्धिस्ट टेम्पल 1 किलोमिटरभित्र देखायो र म त्यहाँनिर गएँ र त्यहाँनिर गएर 1-1.5 घन्टा जति बसेँ। त्यहाँनिरको मान्छेहरूले चाहिँ र गुरुले चाहिँ त्यहाँनिरको उसले चाहिँ मिल्दैन भनेर भनिदिनु भयो र त्यहाँबाट चाहिँ म निस्केँ। फेरि पुनः होटलमा आएँ, त्यहाँनिर पनि बास नमिल्ने रहेछ। अनि भित्रभित्रतिर पनि छिरेँ। अनि अन्तिममा एकजना त्यहाँनिर भेट्नुभयो। अनि उहाँले चाहिँ तँलाई आज सस्तोमा बस्ने ठाउँमा लगिदिन्छु भनेर 500 भाटमा चाहिँ बस्ने होटल लगिदिन्छु भनेर तिन चार होटल पुरै डुलाउनु भयो। उहाँ चाहिँ अघि अघि हिँडिरहनु भएको छ बाइकमा, तर म चाहिँ पछाडि पछाडि साइकलमा हिँडिरहेको छु। त्यहाँनिर धेरै बेर घुमियो र अन्तिममा एउटा होटलमा गएर बसेँ र त्यो होटलमा चाहिँ म बस्दैछु र भोलिको भिडियो चाहिँ त्यही होटलबाट सुरु हुँदैछ। त्यही नै हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई thank you so much. भोलिको एपिसोड चाहिँ एकदम बबाल आउनेवाला छ, अर्को एपिसोड सबैले वाच गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई thank you so much भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु। हामी फेरि फेरि भेट्नेछौँ। ओके, बाई बाई, नमस्ते।